नमस्ते, आज हामी कुरा गर्दैछौँ बालेन शाहको, एक यस्तो नाम जुन नेपाली राजनीतिमा निकै तीव्र गतिमा उदाउनुभयो। काठमाडौँको मेयरदेखि देशको प्रधानमन्त्री पदसम्मको उहाँको यात्राले धेरैलाई साँच्चीकै नै आश्चर्यमा पारेको छ। आउनुहोस्, उहाँको यो अविश्वसनीय यात्रालाई अलि नजिकबाट निहालौँ। राजनीतिमा यस्तो संयोजन विरलै देख्न पाइन्छ, होइन र? सोच्नुहोस् त, एकै व्यक्ति जो एक स्ट्रक्चरल इन्जिनियर हो, एक चर्चित ऱ्याप कलाकार हो र देशको कार्यकारी प्रमुख पनि। सायद यही अनौठो मिश्रणले नै बालेन शाहलाई अरूभन्दा फरक र यति धेरै चाखलाग्दो बनाएको छ। अब उहाँको राजनीतिक उदयलाई राम्ररी बुझ्नको लागि हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। आखिर राजनीतिमा यो तरङ्ग ल्याउनु अघि बालेन्द्र शाह को हुनुहुन्थ्यो त? उहाँको पुरा नाम बालेन्द्र शाह हो, तर हामी सबैले उहाँलाई बालेन भनेरै चिन्छौँ। उहाँको जन्म काठमाडौँमा सन् 1990मा भएको हो। भनेपछि प्रधानमन्त्री बन्दा उहाँ जम्मा 35 वर्षको हुनुहुन्थ्यो, देशकै सबैभन्दा युवा नेताहरूमध्ये एक। तर उहाँको परिचय यतिमा मात्रै सीमित छैन। उहाँको पृष्ठभूमि निकै बहुरङ्गी छ। राजनीतिमा आउनुअघि उहाँ एक स्थापित स्ट्रक्चरल इन्जिनियर र एक एकदमै लोकप्रिय ऱ्याप गायक हुनुहुन्थ्यो। हिमालयन व्हाइट हाउस कलेजबाट बीई र भारतबाट एमटेक गर्नुभएको छ। उहाँको यही प्राविधिक ज्ञान र कलात्मक अभिव्यक्तिको संयोजनले नै उहाँको व्यक्तित्वलाई साँच्चै अद्वितीय बनाउँछ। व्यक्तिगत जीवनको कुरा गर्दा उहाँले 2018मा सबिना काफ्लेसँग विवाह गर्नुभयो र उहाँहरूको एक सन्तान पनि छ। ल, अब लागौँ उहाँको राजनीतिक यात्रातिर। यो यात्रा साँच्चै नै एकदमै छिटो र नाटकीय थियो। सोच्नुहोस् त, काठमाडौँको मेयरबाट सिधै प्रधानमन्त्रीको कार्यालयसम्मको छलाङ। उहाँको राजनीतिक यात्राको रफ्तार त साँच्चै नै कमालको छ। हेर्नुहोस् है, 2022मा उहाँ स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँको मेयर बन्नुभयो, स्थापित पार्टीहरूलाई ठूलै धक्का दिँदै। त्यसको केवल 4 वर्षपछि जनवरी 2026मा सङ्घीय राजनीतिमा हाम फाल्नुभयो र त्यही वर्षको मार्चमा त प्रधानमन्त्री नै, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जितेर। मेयरदेखि प्रधानमन्त्रीसम्मको यो 4 वर्ष यात्रा आफैमा एउटा ठूलो कथा हो। यहाँनिर एउटा प्रश्न उठ्छ, यति छिटो यस्तो लोकप्रियता कसरी सम्भव भयो? यसलाई बालेन फ्याक्टर भन्न मिल्ला? आउनुहोस्, यसका केही कारणहरू केलाएर हेरौँ। खास गरी युवाहरूमाझ उहाँको यति धेरै क्रेज हुनुका पछाडि केही खास कुराहरू छन्, जस्तै उहाँको स्वतन्त्र सोच अनि कुनै पनि कुरा घुमाइफिराई नभनी सिधै र स्पष्टसँग राख्ने बानी। सोसियल मिडिया त उहाँको सबैभन्दा ठूलो हतियार नै बन्यो। पारदर्शितामा पनि उहाँले निकै जोड दिनुभयो र पुराना पार्टीहरूको कार्यशैलीलाई खुलेरै आलोचना गर्न पनि पछि पर्नु भएन। यही कुराहरूले युवा पुस्तालाई तान्यो। यहाँ एउटा एकदमै रोचक कुरा देखिन्छ। एकातिर उहाँको फरक पृष्ठभूमि, इन्जिनियर र सङ्गीतकर्मी, अनि अर्कोतिर युवाहरूमाझ उहाँको जबरजस्त लोकप्रियता। यी दुई कुरा आपसमा जोडिएका छन्। सायद उहाँको यही गैर राजनैतिक पृष्ठभूमिले नै युवाहरूलाई विश्वास दिलायो कि हो, यो मान्छेले चाहिँ केही नयाँ गर्छ, पुरानो ढर्रा तोड्छ। त्यसैले उहाँको राजनीतिक शैलीलाई छोटकरीमा भन्नुपर्दा तीनवटा कुरा मुख्य देखिन्छ: पारदर्शिता, छिटो र ठाडो एक्सन लिने र स्थापित राजनीतिक प्रणालीप्रति आलोचनात्मक बन्ने। यो सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ भने बालेन शाह अब केवल एक व्यक्ति मात्रै रहनु भएन। उहाँ त नेपाली राजनीतिमा एउटा नयाँ पुस्ता, एउटा नयाँ सोचको प्रतीक बन्नुभएको छ। साँच्चै भन्ने हो भने उहाँ युवाहरूको आकांक्षा र परिवर्तनको चाहनाको एउटा बलियो प्रतीकको रूपमा स्थापित हुनुभएको छ। उहाँको उदयले नेपाली राजनीतिमा एउटा पुस्तान्तरणको सङ्केत गर्छ, जहाँ नयाँ विचार र शैलीले ठाउँ बनाउँदैछ। र अन्तमा एउटा निकै महत्त्वपूर्ण प्रश्नमा आएर यो चर्चा टुङ्ग्याउँ। एक इन्जिनियरको प्राविधिक दिमाग र एक ऱ्यापरको सृजनाशील अनि आलोचनात्मक आवाज, यस्तो नेतृत्वले नेपालको भविष्यलाई कतातिर डोहोर्याउला? अब यसको जवाफ त समयले नै बताउला।